नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामीले बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ आचार्य टीका शेर्पा। टीका शेर्पासँग आज हामी खास गरी बौद्ध धर्ममा आम मानिसहरूले राखेका जिज्ञासाहरूको बारेमा कुराकानी गर्नेछौँ र खास गरी यो जिज्ञासाहरू, यो प्रश्नहरू चाहिँ हामीले नेपाल बुद्धिस्ट न्युजको अफिसियल फेसबुक पेजमा धेरैले राख्नुभएको प्रश्नहरूबाट समेटेर 10वटा मेजर प्रश्नहरू बनाएका छौँ र यही प्रश्नहरूमा आधारित रहेर आजको एनबी टक हामी सुरु गर्दैछौँ। आउनुहोस्, आचार्य टीका शेर्पालाई स्वागत गरौँ। स्वागत छ आचार्यज्यू, सन्चै हुनुहुन्छ?
हजुर, धन्यवाद। हजुर, म ठिकै छु।
मैले अब हजुरलाई भनिहालेँ, आज हामीले अलिकति आम सर्वसाधारणहरूको जिज्ञासा हुन्छ नि बौद्ध धर्मप्रतिको, उहाँहरूको जस्तो अब उहाँले कस्तो बुझिरहनु भएको हुन्छ, के छ उहाँलाई हुन्छ नि एउटा सोध्न खोजिरहनु भएको हुन्छ, कतिले अब भेट्नुहुन्छ प्रत्यक्ष लामा खेम्पो भेट्नुहुन्छ उहाँहरूले, कतिले सोधिहाल्नुहुन्छ, तर कति नभेट्नेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अब हाम्रो यो बुद्धिस्ट न्युजको नेपाल बुद्धिस्ट न्युज.कमको चाहिँ हाम्रो अफिसियल फेसबुक पेजमा चाहिँ उहाँहरूले धेरै प्रश्नहरू गर्नुभएको छ।
हजुर हजुर हजुर, हो हो, हजुर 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 हजुर, हो हो हो, हजुर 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 हजुर
त्यही प्रश्नहरूलाई मैले आज चाहिँ यहाँ खास गरी धेरै समान किसिमकै थियो अनि यसमा मैले अब उहाँहरूको कसो नाम मेन्सन नगरिकन उहाँहरूको साझा प्रश्नहरू चाहिँ लिएर मैले आज सबैलाई सोध्दैछु।
हजुर हजुर, सही हो,
अब हाम्रो एनबिटिभी हेरिरहनु भएकोहरूले आफ्नो प्रश्न आएपछि मेरो आयो भनेर पक्कै बुझिहाल्नुहुन्छ उहाँहरूले।
बुझिहाल्नुहुन्छ हो।
यसैमा आधारित रहेर अब सुरुको प्रश्न के छ भने धेरैले चाहिँ अब यो कति चाहिँ अब यस्तो हुन्छ, यो बौद्ध परिवारभन्दा बाहिर भएको अथवा अभ्यास पनि नथाहा भएको अथवा एकदमै कम पढेको भएर पनि होला यो प्रश्न सोधेपछि मैले सुरुमै यो प्रश्न चाहिँ राख्न चाहेँ र यो सामान्य प्रश्न तर फेरि महागम्भीर प्रश्न पनि लाग्यो मलाई चाहिँ, किनभने बौद्ध धर्म के हो र यसको मूल सन्देश र सिद्धान्त के हुन् अनि गौतम बुद्ध को थिए भनेर एउटा प्रश्न छ।
हजुर हजुर हजुर, गम्भीर पनि छ। हजुर हो,
यो पहिलो प्रश्न, यसको बारेमा तपाईँले के भन्नुहोस् न।
हजुर। बौद्ध धर्मको सिद्धान्त के हो होइन?
सुरुमा बौद्ध धर्म के हो अनि यसको मूल सन्देश र सिद्धान्त के हुन् अनि गौतम बुद्ध को थिए भनेर सोध्नु भएको छ।
हजुर, को थिए होइन? हस् हस्।
हजुर,
अब बौद्ध धर्म के हो भन्ने विषयमा चाहिँ प्रश्नको लागि सबैभन्दा पहिला प्रश्नको लागि धेरै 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 धन्यवाद र जसले एनबी टेलिभिजनलाई प्रश्न गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। बौद्ध धर्म के हो भन्ने विषयमा चाहिँ it's not merely religion, it's a science है त। यो केवल एउटा धर्म मात्रै होइन, धार्मिक आस्था मात्रै होइन कि यो चाहिँ एउटा विज्ञान हो।
हजुर,
जस्तै विज्ञान भन्नाले चाहिँ कस्तो भन्दाखेरि अब आगोको धर्म चाहिँ नि दहन गर्ने हो, पानीको जलको धर्म भनेको शीतल पार्ने हो, प्यास मेटाउने हो होइन। र त्यस्तै गरिकन सूर्यको धर्म भनेको चाहिँ तपाईँको अनेक जलचर थलचर अथवा सत्व प्राणीहरूलाई प्राण दिने हो होइन, ज्यान उनीहरूलाई एउटा एक प्रकारको जीवन्त दिने हो भनौँ न।
न्यानो
हो त्यस्तै गरिकन अब त्यो चाहिँ साइन्स हो, विज्ञान हो। त्यो चाहिँ तपाईँको आगो चाहिँ तपाईँ कसैले अराएर चाहिँ पोल्नु है भनेर चाहिँ भनेको होइन कि त्यो उसकै धर्म हो, त्यो एउटा विज्ञान साइन्स हो। त्यस्तै गरिकन बौद्ध धर्म पनि के हो भनेर मान्छेले सोध्यो भने चाहिँ होइन, यो कर्मकाण्डीय भन्ने आफ्नै ठाउँमा छँदैछ। अहिले जुन चाहिँ घेवा गर्नेदेखि लिएर छेवर गर्नेदेखि लिएर त्यो आफ्नै ठाउँमा छँदैछ होइन, कर्मकाण्डहरूदेखि लिएर। तर पनि यसको अब दर्शनलाई हेर्ने हो भने चाहिँ दर्शनको पाटोलाई पनि हेर्नु पऱ्यो नि। बौद्ध धर्म भनेको चाहिँ ढ्याङ्ग्रो बजाउने र लास तान्ने मात्रै बौद्ध धर्म होइन भनेर हामीले बुझ्नु पर्यो। उसो भए अब के हो त भन्दाखेरि बुद्धिस्ट कल्चर, बुद्धिस्ट साइन्स र बुद्धिस्ट ट्रेडिसन भन्ने हुन्छ, बुद्धिस्ट फिलोसफी भन्ने हुन्छ। त्यो चाहिँ हामीले छुट्टो छुट्टै पाटामा हेर्नुपर्छ, त्यसलाई चाहिँ हामीले खिचडी बनाएर हेर्नुहुन्न भन्ने मेरो मान्यता हो। त्यो भएको कारणले अहिले बौद्ध धर्म के हो भन्ने प्रश्नमा चाहिँ यो चाहिँ धर्म मात्रै होइन कि आस्था आफ्नो ठाउँमा छँदैछ, तर यो विज्ञान हो भनेर भन्छु। र कस्तो प्रकारको विज्ञान हो त, फिजिक्स हो त त्यो होइन, यो चाहिँ नेचुरल विज्ञान हो है, प्राकृतिक विज्ञान हो। प्राकृतिक विज्ञान यसले जिउने शैलीहरूको बारेमा सिकाउँछ, लिभिङ आर्टको बारेमा सिकाउँछ यसले, र कसरी सुखी भएर बाँच्ने भन्ने विषयमा यसले सिकाउँछ। र यसले चाहिँ कसरी संयमित भएर हिँड्दाखेरि तपाईँ नियममा हिँड्नुभयो भने तपाईँ सुखी कसरी बन्नुहुन्छ भन्ने स्टेप बाई स्टेप यसमा चाहिँ सिकाइन्छ। त्यो भएको कारणले मैले यो धर्म मात्रै होइन कि बौद्ध धर्म चाहिँ विज्ञान हो भनेर भनेको।
जस्तो यसमा अब अर्को प्रश्न पनि, जस्तो गौतम बुद्ध को थिए, उहाँको जीवन कथा, तपस्या र बुद्धत्व प्राप्तिको प्रक्रिया के थियो भनेर पनि अर्को प्रश्न गर्नुभएको छ।
हजुर हजुर, त्यो प्रश्न पनि छ र त्यो सिद्धान्त चाहिँ के हो भनेर चाहिँ पनि प्रश्न एउटा थियो होइन।
हजुर, थियो। हजुर हजुर
त्यसमा चाहिँ अब मूलतः बौद्ध धर्ममा चाहिँ चार प्रकारका सिद्धान्तहरू अहिले छ। त्यो चाहिँ दार्शनिक है पक्षको बारेमा म कुरा गर्दैछु।
हजुर हजुर हजुर
सबैभन्दा पहिला सौतान्त्रिक, भन्ने एकजना एउटा सिद्धान्त छ।
हजुर।
त्यसपछि वैभाषिक भन्ने सिद्धान्त छ र त्यसपछि अनि के छ त चितमातृ अथवा योगाचार भनौँ न, चितमातृ।
हजुर।
चितमातृले के भन्छ, सबै कुराहरू मैले जे देख्छु सबै हाम्रो मनकै कारणले देखेको हो, वास्तवमा यो छैन भन्ने विषयमा त्यो आउँछ भने। अनि चौथो चाहिँ सिद्धान्त चाहिँ माध्यमिक सिद्धान्त। माध्यमिक सिद्धान्तमा चाहिँ गम्भीर शून्यताको विषय आउँछ। त्यसमा चाहिँ मनले गरेको पनि होइन, केहीले गरेको पनि होइन, केवल केही चिज तपाईँले देख्नुहुन्छ त यो तपाईँको कल्पनाले सिर्जना गरेको चिज हो भनेर भन्छ। जस्तै म उदाहरणको लागि म हजुरलाई सोध्छु, तपाईँ को हो भनेर सोध्नुभयो भने म मेरो सोचको उपज हो, प्रारब्ध हो, त्यसको भनौँ न उपलब्ध हो, भनौँ न उपलब्ध प्रारब्ध भनौँ न, हजुरले बुझ्नुभयो।
हजुर।
टिका को हो भनेर सोध्यो भने मेरै सोचको परिणाम हो, होइन हजुर?
परिणाम। हजुर।
यो घर के हो भन्यो भने कुनै इन्जिनियरको सोचको परिणाम हो यो, होइन? यो मोडलको क्यामेराहरू के हो यो भन्यो भने कुनै एउटा इन्जिनियरको होइन अथवा मेकानिक्सको आफ्नो परिकल्पना हो, त्यो सोच हो। जस्तो सोच हुन्छ त्यस्तै बन्छ त्यो। त्यो भएको कारणले चाहिँ अब हामीले बुझ्नु पर्यो कि सबैभन्दा पहिला चाहिँ सौतान्त्रिक, वैभाषिक, चित मात्र र माध्यमिक गरेर चार प्रकारको दमदार दर्शनहरू चाहिँ बौद्ध धर्मका मुख्य दर्शनहरू हुन्।
जस्तो यहाँले अब पहिलो प्रश्नको उत्तर दिनुभयो।
हजुर, अब बुद्ध के हो,
र गौतम बुद्ध को थिए अनि उहाँको जीवन कथा, तपस्या र बुद्धत्व प्राप्तिको प्रक्रिया के थियो भनेर यो चाहिँ अर्को प्रश्न पनि छ।
को थिए? हजुर हजुर, प्रक्रिया के थियो होइन?
यसमै
गौतम बुद्ध को थिए भन्दाखेरि चाहिँ माथिबाट ईश्वरले पठाएको भन्ने त्यस्तो
कहीँ पनि उल्लेख गरिएको छैन अहिलेसम्म।
त्यस्तो चाहिँ त्यस्तो अवधारणा राख्दैन बुद्धिस्टहरूले चाहिँ। त्यसमा पनि विशेष गरिकन महायानी बुद्धिस्टहरूले चाहिँ तपाईँको कुनै पनि ईश्वरको विश्वास गर्दैन। तपाईँ जे गर्नुहुन्छ तपाईँको कर्मले बनेको हो र तपाईँ दुःख पाउनु भए पनि सुख पाउनु भए पनि कुनै देवताले दिएको होइन कि तपाईँले तपाईँको गराइमा काहीँ न काहीँ तपाईँको त्रुटिहरू छ अथवा कमी कमजोरी छ, त्यस कारणले हजुर दुःख पाइरहनु भएको छ होइन। र तपाईँले त्यसलाई नै तपाईँको जीवनशैलीलाई अथवा सोच्ने शैलीलाई तपाईँले परिवर्तन गर्नुभयो भने, परिवर्तन गरेर फेरि हेर्नुभयो भने चाहिँ तपाईँले अवश्य पनि तपाईँको त्यो जीवनहरू बदलिन सक्छ कि। त्यही भएको कारणले यहाँ चाहिँ कुनै देवताले चाहिँ कसैलाई दुःख दिने, कुनै देवताले चाहिँ कसैलाई चाहिँ ल तिमी चाहिँ जहिले पनि सुखी होस् धनी होस् भनेर चाहिँ त्यस्तो कुनै पनि हुँदैन। त्यही भएको कारणले गौतम बुद्ध को हो भन्यो भने चाहिँ एउटा बोधिसत्व हो। धेरै मान्छेलाई लाग्छ कि गौतम बुद्धले 6 वर्ष कठोर तपस्या गरेर बुद्धगयामा बुद्धत्व प्राप्त गरेको हो, होइन।
हजुर।
म यही कुरालाई चाहिँ अत्यन्त लोकप्रिय एनबी टेलिभिजन हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने गौतम बुद्धका पहिले जुनीका जातक तपाईँले कल्पलताहरू हेर्नुहोस् होइन, कल्पलता भन्ने एउटा जातक छ। जातक भनेको चाहिँ के हो भने पहिलो जीवनमा यो सिद्धार्थ गौतम नहुनुभन्दा पहिले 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 चाहिँ ऊ के थियो त? एउटा बोधिसत्वको रूपमा कहिले चाहिँ मृग भयो होला ऊ, कहिले राजकुमार भयो होला होइन, कहिले केही भयो होला उसले।
हजुर।
जस उसले धेरै चाहिँ यो सत्व प्राणीहरूको हित गरेर नै अनि यो अहिले अब 2500-2600 वर्ष अगाडिको कुरा भनौँ अथवा कलियुगको सङ्घारमा भनौँ न, कलियुगको सङ्घारमा आएर चाहिँ उहाँ एउटा के हो त राजकुमार सिद्धार्थको रूपमा चाहिँ उहाँ जन्मिनु भएको हो।
को रूपमा जन्मनु
तर उहाँले 6 वर्ष तपस्या गर्दैमा यदि बुद्ध हुने हो भने त सबै हुन्थ्यो नि होइन।
अनि
त्यही भएर मैले बारम्बार भन्ने गरेको छु कि आँखा चिम्लिँदैमा कहिले पनि ध्यान हुँदैन। यदि आँखा चिम्लिँदैमा तपाईँ ध्यान हुने हो भने तपाईँको फ्लाइट एकदम लङ डिस्टेन्सको फ्लाइटमा त मान्छे धेरै सुत्नुपर्ने हुन्छ यसरी होइन। अब तिनीहरू सबै बुद्ध भइसकेको हुन्थ्यो, हुँदैन त्यो। र तपाईँको गङ्गा नदीमा नुहाउँदैमा तपाईँको पाप पखालिँदैन र स्वर्गमा पुगिँदैन।
पखालिँदैन। हजुर।
यदि पुग्ने हो भने त्यहाँको डोल्फिनहरू सबै स्वर्गमा हुन्थ्यो होला अहिले होइन, त्यहीँनिर बसिराख्नु पर्दैन थियो होला। त्यो भएको कारणले यदि त्यहाँ डुबुल्की मार्दैमा स्वर्गमा पुग्ने र आँखा चिम्लिँदैमा तपाईँको ध्यान हुने चाहिँ होइन। त्यसको धेरै क्राइटेरिया हुन्छ, त्यसको धेरै चिजहरू चाहिँ मिल्नु, पिगमेन्ट्सहरू, त्यसको फ्याक्टर्सहरू धेरै मिल्नुपर्ने हुन्छ। त्यही भएको कारणले गौतम बुद्ध के हो भनेर को हो त भन्दाखेरि चाहिँ अब सिधै को हो त भन्यो भने त एउटा महामानव हो भनेर बुझ्नु पर्यो होइन।
हजुर। हजुर।
अब राजा शुद्धोदनको चाहिँ नि छोरो हो
छोरा, यो चाहिँ अब एकदमै व्यावहारिक रूपमा प्र्याक्टिकल लाइफमा हेर्दा त्यसरी भयो होइन भनेको।
व्यवहारिक रूपमा, हजुर त्यसरी भयो। अब यहाँको कुरा काटेँ मैले। यसमा चाहिँ 6 वर्ष कठोर तपस्या गरेर चाहिँ उहाँले होइन पहिलो चित्तोत्पाद गर्नुभयो भनेर भनेको छ क्या।
हजुर।
सुरुमा उहाँले चित्तोत्पाद गर्नुभयो। चित्तोत्पाद कसरी गरिन्छ भन्दाखेरि म जे गर्छु, जे बोल्छु र जे गर्दैछु, सोच्दैछु, म जे बोल्छु, जे सोच्छु र जे गर्दैछु त्यो समस्त त सत्व प्राणीहरूको हितको लागि होस् भनेर उसले एउटा चित्तोत्पात गर्छ। बुद्धको जस्तै चित्त विचार लिनुलाई चित्तोत्पात भनिन्छ। त्यसलाई सेम्के भनेर चाहिँ भनेको छ बोट भाषामा अथवा हिमाली भाषामा सेम्के भनेर भनेको मतलब चित्त उत्पात, चित्त फेरि उत्पन्न गर्ने क्या। भइरहेको चित्तलाई किन उत्पात गर्नु पर्यो? भइरहेको चित्त भनेको त तपाईँको आम सर्वसाधारणसँग भएको चित्त चाहिँ भइरहेको हो, तर त्योभन्दा पृथक क्लेश हो छ हो, त्यो चाहिँ आम चित्त भयो।
भइरहेको त्यसमा सबै कुरा छ, त्यसमा क्लेश छ, अहङ्कार, माया, घृणा, होइन, लोभ, पाप सबै छ। हजुर।
तर पनि यस्तो चित्त जुन चाहिँ तपाईँले ती घृणाहरूलाई, द्वेषहरूलाई एकछिन भए पनि त्यागेर चाहिँ म जे गर्दैछु सत्य प्राणीहरूको लागि गर्दैछु, जे सोच्छु राम्रै सोच्छु, उनीहरूलाई म कहिले नराम्रो सोच्दिनँ, र म जे बोल्छु मेरो वचन जे आउँछ यो मुखबाट कहिले पनि क्षुद्र वचनहरू, दुर्वचनहरू, दुष्ट वचनहरू, अरूको चित्त दुख्ने, अरूको मनमा लाग्ने वचनहरू म कहिले बोल्दिनँ भनेर चाहिँ उसले एउटा प्रण गर्छ र एउटा उसले चाहिँ एउटा अठोट लिन्छ भने त्यसलाई चित्तोत्पात भनिन्छ। त्यही भएर गौतम बुद्ध को हो? सबैभन्दा पहिला उहाँले चित्तोत्पात गर्नुभयो। त्यसपछि 6 वर्षको कठोर तपस्या गर्नुभयो। 6 वर्षको कठोर तपस्यापछि उहाँले 4 आर्य सत्य सम्बन्धी साक्षात्कार गर्नुभयो। दुःख सत्य, समुदय सत्य, निरोध सत्य र मार्ग सत्य बारेमा उहाँले साक्षात्कार गर्नुभयो र उहाँले संसार के हो त आखिर भन्ने कुरा चाहिँ ऐनामा जस्तै छर्लङ्गै देख्नुभयो। जसलाई हामी नित्य भन्छौँ त्यो अनित्य छ, होइन? संसारको मानिसहरू त्यही त हो नि, नित्यलाई अनित्य सम्झिने, होइन? मितकपला तक्पर जिम्बा भन्छ त्यो चाहिँ हामी भोट भाषामा, होइन? दुङ्गललाई देवर जिम्बा भन्छ नि। जुन चिज दुःख हो भनेर थाहा हुँदा हुँदै होइन यो त सुख हो, क्षणिक सुखमा मान्छेहरू त्यो विलिप्त हुन्छ, लिप्त हुन्छन्, तर त्यो अन्तिममा गएर चाहिँ दुःखमा परिणत हुन्छ। त्यही भएर दुःखलाई सुख मान्ने, अनित्यलाई नित्य मान्ने, अनात्मालाई आत्मा मान्नेको कारणले नै मान्छेहरू संसारमा फसिरहेका हुन् भनेर भनेको छ। त्यस कारणले ती चार आर्य सत्य बोध भएको एउटा महामानव हो गौतम बुद्ध।
मानव चाहिँ गौतम बुद्ध, होइन त? अब हामी अर्को प्रश्नमा जाउँ।
हजुर
यो प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ।
हजुर
यो चाहिँ अब धेरैले देखिराख्नु भएको हुन्छ, महसुस गरिराख्नुहुन्छ, सुनिराख्नु भएको हुन्छ, तर यसको भित्र चाहिँ उहाँहरूलाई अलिकति बुझाइमा चाहिँ केही न केही समस्या भएर नबुझेरै पनि प्रश्नहरू हुनसक्छ।
हजुर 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 हजुर
जस्तो धम्म र सङ्घ के हुन् अनि बौद्ध धर्मका तीन रत्नमध्ये धम्म र सङ्घको भूमिका चाहिँ के हो भनेर सोध्नु भएको छ।
हजुर। अब धर्म र सङ्घ मात्रै होइन कि हामीले यसरी बुझ्नु पर्यो। अब त्रिरत्न त्रिरत्न भनेर भन्छौँ, अनि यही त्रिरत्नलाई चाहिँ भोटका पण्डितहरूले कोन्छोक सुम भनेर चाहिँ ट्रान्सलेट गरेको छ भोटमा।
हजुर हजुर।
भोटमा पहिला कोन्छोक सुम थिएन। यो 8औँ शताब्दीमा, 7औँ शताब्दीमा थोन्मी सम्बोटले लिपि बनाइसकेपछि 8औँ शताब्दीमा गएर चाहिँ त्यहाँ एउटा ट्रान्सलेसन समिति खोल्यो, होइन, सामी डायुरलिङ भन्ने। र त्यसमा चाहिँ कुन शब्दलाई, संस्कृतको शब्दलाई कसरी भोट भाषामा ट्रान्सलेट गर्ने भन्नेमा चाहिँ त्रिरत्नलाई कोन्छोक सुम भनेर उहाँहरूले गर्नुभयो।
हजुर।
अब त्रिरत्न भनेको तिनवटा रत्न को को थिए त? बुद्धरत्न, धर्मरत्न र सङ्घरत्न, है त।
धम्मरत्न, सङ्घ।
बुद्धरत्न के हो त? स्वयं एउटा टिचर हो, होइन? अब धर्मरत्नले के गर्छ त? धर्मरत्न औषधि जस्तो हो। बुद्धलाई वैद्यको रूपमा हेरौँ, धर्मलाई औषधिको रूपमा हेरौँ।
हजुर।
जुन वैद्यले प्रेसक्राइब गरेको औषधि तपाईँले नियमित रूपमा सेवन गर्नुभयो र नियमपूर्वक सेवन गर्नुभयो भने तपाईँ सही ठाउँमा पुग्नुहुन्छ र तपाईँले यो भवसागरको दुःखलाई मेटाउन सक्नुहुन्छ। मानव भवसागरको दुःख एउटा रोग हो, एउटा फेटल डिजिज हो, यो एकदम डरलाग्दो रोग हो भने त्यो रोगको औषधि चाहिँ अरू खाएर हुँदैन, हस्पिटलतिर गएर मेडिकलतिर गएर किनेको औषधिले हुँदैन। यो चाहिँ तपाईँको धर्मरत्नको सेवा गर्नुपर्ने, सेवन गर्नुपर्ने हुन्छ। धर्मरत्नलाई कसरी सेवन गर्ने, त्यो औषधि धर्मरूपी औषधिलाई कसरी सेवन गर्ने भन्ने चाहिँ सङ्घरत्नले सिकाउँछ तपाईँलाई। सङ्घ चाहिँ यति बेला नर्सको रूपमा हेरौँ, तपाईँले यति बेला खानुहुन्छ, यो खानु हुँदैन, यति बेला औषधि खानुपर्छ र यो खाएपछि तपाईँले बार्नुपर्ने चाहिँ यो बार्नुपर्छ भनेर उहाँले यसरी चाहिँ एउटा इन्स्ट्रक्सन दिन्छ भने त्यो बिमारी ठिक हुन्छ।
हजुर।
भनेको मतलब तपाईँ, म लगायत सबैजना मान्छे चाहिँ सांसारिक रोगले ग्रसित छौँ क्या। हामी मानको खोजीमा हुन्छौँ, सम्मानको खोजीमा हुन्छौँ, कसैले प्रशंसा गरिदिए, कसैले निन्दा नगरिदिए हुन्थ्यो, होइन? सबैले मलाई प्रशंसा गरे, हाई हाई गरिदिए कति राम्रो हुन्थ्यो, अनि अरूभन्दा म धनी भइदिए कति राम्रो हुन्थ्यो भनेर मान्छेको त्यो सोचहरू छ नि, त्यो चाहिँ एउटा संसारको एउटा रोगले चाहिँ ग्रसित छौँ। र रोगले ग्रसित मानसिकताको उपज अथवा उसले सोच्ने भनेको त्यही हो, मलाई मान्छेले राम्रो भनिदिए हुन्थ्यो, म सबभन्दा ठुलो भइदिए हुन्थ्यो, अरूभन्दा बलियो भइदिए हुन्थ्यो, होइन? त्यस्तो त्यस्तो सोच्ने चाहिँ। अनि हो त्यस्तो रोगलाई हटाउने हो भने चाहिँ त्रिरत्न अथवा बुद्धरत्न, धर्मरत्न र सङ्घरत्नको भूमिका पनि त्यही हो।
सङ्घरत्नको चाहिँ भूमिका। हजुर। अब अर्को प्रश्नमा जाउँ गुरु।
जस्तो निर्वाण भनेको के हो अनि निर्वाण प्राप्तिको अर्थ, प्रक्रिया र यसले जीवनमा के परिवर्तन ल्याउँछ भनेर यो अर्को प्रश्न पनि रहेको छ।
हजुर, निर्वाण भनेको पालीको निब्बान शब्द भन्नेबाट विकास भएको, डेभलप भएको त्यो चाहिँ है।
हजुर हजुर।
कसरी चाहिँ अब निब्बान भनेको के हो त भने निप्नु चाहिँ हो, निप्ने।
निभ्नु।
जस्तै पहिला पहिला हामी टुकी बाल्थ्यौँ नि, हजुरलाई थाहा होला होइन।
हजुर हजुर।
अब झन्डै झन्डै 24 घन्टा लोड सेडिङ हुन्थ्यो होइन। गाउँमा त झन् पहिलादेखि नै मर्तेलको टुकी बाल्ने चलन थियो हजुर।
गाउँघरमा त पहिलादेखि नै। हजुर
अनि सुत्ने बेलामा चाहिँ त्यसलाई फु गरेर फुकेपछि निप्थ्यो नि होइन बत्ती, हामी टुकी निभाउँथ्यौँ नि। हो, त्यो अघि जलिरहेको चाहिँ के हो त अवस्था भन्दाखेरि चाहिँ रिसको तापले जलिरहेको, तपाईँ हामी हेर्नु है जलिरहेछौँ, अहिले पनि जलिरहेछौँ। रिसको तापले, रागको तापले, द्वेषको तापले, घृणाको तापले होइन, बेमेलको तापले, एक अर्कामा निषेधको तापले हामीलाई चाहिँ डाहा, जलन, छटपटी होइन, व्याग्रता अनि तपाईँको विक्षिप्त, अक्रान्त, अशान्त मनस्थितिको त्यस्तो रोगले चाहिँ हामीलाई जलिरहेको छ। त्यो अग्निले हामीलाई जलाइरहेको छ। हामी प्रत्येक पल जलिरहेको छौँ, जलिरहेका छौँ है। उसो भएदेखि अब मैले अघि तपाईँलाई भने नि, ती रिसको आगो बिस्तारै निप्ने, हेर्नु है, त्यो ज्वाला छ नि, ज्वाला जुन दनदनी बलिरहेको ज्वाला बिस्तारै शमन हुँदै जाने, शान्त हुँदै जाने। त्यसपछि रागको आगो पनि बिस्तारै गयो, लोभको, शोकको, परिदेवको, दोर्मनस्यको, त्यस्तै गरिकन अक्रान्त अशान्त हुन्छ नि मान्छेहरू, हो त्यस्तोहरू सबै त्यस्तो अग्निहरू चाहिँ बिस्तारै निभेर लास्टमा शून्य अवस्थामा पुग्छ नि।
हजुर
त्यसपछि उसलाई न डाहा हुन्छ, न उसलाई रिस उठ्छ। त्यसपछि उसले परमार्थ ज्ञानको बोध हुन्छ उसलाई होइन। हजुरले बुझ्नुभयो नि, त्यो ज्ञानको बोध भइसकेपछि अनि ऊ जहिले पनि सुखी बन्छ।
हजुर।
दुःख भनेको अघिको त्यो जलिरहेको थियो नि त, रिसको आगोले जलिरहेको थियो, त्यसलाई नै निर्वाण भनिन्छ।
जस्तो म यहीँनिर तपाईँलाई रोकेर म जस्तो अब हामीले चाहिँ अहिले यसो हेरेर निर्वाण भनेपछि चाहिँ मृत्युपछि जस्तो बुझ्छौँ नि त हामीले धेरै होइन, जस्तो निर्वाण चाहिँ हामीले जीवितकालमै पनि पाउँछ कि पाउँदैन त्यसरी सकिन्छ?
निर्वाणको अवस्था त्यो हो। पाउन सकिन्छ। जस्तै अरहतहरूले चाहिँ त्यो धेरै चिजहरूलाई त्यो क्लेश आवरणलाई घटाएको छ नि त।
हजुर
अब ज्ञान आवरण चाहिँ घटाउने बित्तिकै चाहिँ बुद्ध हुने भयो, तर अरहतहरूले पनि ज्ञान आवरणलाई चाहिँ हटाउन सकेका हुँदैन, क्लेश आवरणलाई हटाउन सकेका हुन्छ।
हजुर
उनीहरूसँग रिस हुँदैन, हजुरले थुक्नुहोस्, लाताले हान्नुहोस्, उनीहरूबाट केही प्रतिक्रिया आउँदैन। किनभने उनीहरूले थाहा पाइरहेको छ कि यो बिचरा रिसको अग्निले होइन, रोगले ग्रसित भएर यसले मलाई रिस देखाइरहेछ, रागको अग्निले ग्रसित भएर, रोगले ग्रसित भएर यसले मलाई राग देखाइरहेछ।
हजुर
हो, त्यो भइसकेपछि हजुर निब्बान भनेको चाहिँ, निर्वाण भनेको निब्बान भन्ने शब्दबाट आएको।
हजुर हजुर। अब फेरि अर्को प्रश्नमा जाउँ गुरु।
हजुर
जस्तो कर्म र पुनर्जन्मको सम्बन्ध के हो अनि बौद्ध धर्ममा कर्मको प्रभाव र पुनर्जन्मको अर्थ कसरी बुझिन्छ?
हजुर हजुर। बौद्ध धर्म चाहिँ यो आधारभूत शिक्षामा चाहिँ सबैभन्दा पहिला संसारको दोषहरूलाई हामीले बुझ्नुपर्छ, त्यसपछि कर्म र फललाई हामीले बुझ्नुपर्छ।
हजुर हजुर
बौद्ध धर्ममा विशेष गरिकन हामी कर्म र फललाई विश्वास गर्छौँ।
हजुर।
त्यसलाई चाहिँ भोट भाषामा ले ग्युम्टे भन्छ। ले भनेको कर्म भयो, ग्युम्टे भनेको फल भयो होइन।
फल
जस्तो प्रकारको कर्म गर्नुहुन्छ त्यस्तै प्रकारको फल प्राप्त हुन्छ होइन।
कर्म त्यही नै फल पाउँछ।
त्यो प्रारब्ध भन्नुहोस्, परिणाम भन्नुहोस् या रिजल्ट भन्नुहोस्, कन्सिक्वेन्सेस भन्नुहोस् होइन। जस्तै एउटा खोर्सानी रोप्ने कर्म गर्नुभयो, तपाईँ जहिले पनि त्यहाँ पूजा गरेर चाहिँ यहाँ चाहिँ केरा फलोस्, सुन्तला फलोस्, स्याउ फलोस् भन्यो भने फल्दैन थियो।
फल।
किनभने हजुरले रोप्ने कर्म चाहिँ के गर्नुभएको थियो, खोर्सानी नै गर्नुभएको थियो होइन। खोर्सानीको बीजबाट, बिउबाट चाहिँ खोर्सानी नै उत्पन्न हुने हो। त्यस कारणले मैले भन्नु खोजेको, जोड्नु खोजेको चाहिँ मान्छेले कुकर्महरू गर्छन्, धेरै कुकर्महरू गर्छन् होइन, तर पनि एउटा खोक्रो आडम्बर चाहिँ उसले राम्रो गरेको जस्तो देखाउँछ उसले भनेपछि उसले जस्तो कर्म गर्यो उस्तै फल भोग्नुको लागि ऊ तयार हुनुपर्छ। चाहे त्यो दरबारमा सुत्ने होस्, चाहे सडकमा सुत्ने होस्, उसको एउटै रेसियोमा जान्छ त्यो चाहिँ।
हजुर।
उसको कुकर्म छ भने दुःख पाउँछ उसले, उसले पुण्य कर्म गर्दै जान्छ भने उसले यही जीवनमा सुख पाउँछ। अब मरेपछि कसरी देखाएको छैन, ऊ स्वर्गमा जान्छ कि नर्कमा कसरी पनि देखाएको छैन होइन।
सुकर्म पाउँछ।
अब नदेखेको कुरालाई अहिले एकछिनको लागि हामी त्यहीँ राखौँ न, एउटा प्र्याक्टिकली भन्दैछु म अहिले।
हजुर।
छन् त अब हाम्रो धार्मिक मान्यता अनुसार त नर्क र स्वर्ग छ नि होइन, तर पनि कसैले नदेखेको कारणले अहिले त्यतातिर नजाउँ।
छ।
तर यही जुनीमा पनि सुकर्म गर्ने मान्छे सुख हुन्छ, सुखी हुन्छ, त्यो चाहिँ शान्त हुन्छ क्या।
अब अर्को प्रश्नमा जाउँ।
हजुर
जस्तो बौद्ध धर्ममा ध्यान र योगको महत्त्व के हो र ध्यानका विधिहरू के के हुन् र यी ध्यानहरूले चाहिँ कसरी आत्मशुद्धि र मानसिक शान्ति दिन्छन् भनेर अर्को प्रश्न गर्नुभएको छ।
हजुर, अब धेरै धन्यवाद। अब उहाँहरूलाई आदरणीय दर्शकवृन्दहरू, तपाईँहरूले जो जसले यो प्रश्न गर्नुभएको चाहिँ मेरो प्रश्न आयो है भनेर हजुरलाई थाहा पाइसक्नुभयो होला, तपाईँलाई थाहा पाइसक्नुभयो होला। बौद्ध धर्म चाहिँ विशेष गरिकन चाहिँ अब तपाईँको आनापान हुन्छ नि, यो सासलाई यताबाट लाने फेरि भित्र आयो है भनेर त्यो गर्ने, त्यो चाहिँ तपाईँको यो चञ्चल मनलाई अलिकति तहलाउने एउटा उपाय हो है त। यो हाम्रो मन चाहिँ क्रेजी मङ्की भनेर भनेको छ होइन, एकदम पागल बाँदर जस्तै हुन्छ अरे, कहिले उता चढ्ने, कहिले यता गर्ने, कहिले कोट्याउने, कहिले के गर्ने, खोर्सिने, यस्तो गर्छ अरे। यो मन चाहिँ यस्तो हुन्छ अरे, एक ठाउँमा कहिले पनि थिर हुँदैन। यो थिर हुनको लागि चाहिँ अब के हो त, स्थिर बनाउनको लागि चाहिँ एउटा केही उपाय गर्नु पर्यो। एकैचोटि तपाईँले विपश्यनामा जानुभयो भने तपाईँ गलत गर्दै हुनुहुन्छ। यहाँ मैले भन्नु खोजेको चाहिँ के त, विपश्यना गर्नै हुन्न, ध्यान गर्नै हुन्न भने होइन, तर सबैभन्दा पहिला चाहिँ तपाईँ आनापानमा जानु पर्यो।
हजुर।
तपाईँको रेस्पिरेटर सिस्टम छ नि, यो सास प्रश्वास छ नि, ल गयो फेरि यताबाट आयो, दाहिनेबाट गयो, देब्रेबाट भित्र आइरहेछ भनेर तपाईँको मनलाई चाहिँ त्यहीँनिर इन्गेज गर्नुभयो भने, बिजी पार्नुभयो भने केही हदसम्म तपाईँले त्यो अरू कुराहरू सोच्नु पाउँदैन कि। त्यही भएर तपाईँ आक्रान्त अशान्त हुनु हुँदैन, एकछिन भए पनि तपाईँको मन शान्त हुन्छ। त्यसलाई नै डेभलप गर्दै गइसकेपछि समथामा जाने हो।
अच्छा।
समथा भनेको एक्सटेसी है, काम एन्ड एभाइडिङ भन्छ नि, त्यो माइन्डको एउटा स्टेटहरू हुन्छ होइन। अब त्यसमा पनि धेरै प्रकारको कुराहरू छ होइन। अब समाधिमा पुग्नलाई त्यो धेरै स्टेपहरू पार गर्नुपर्ने हुन्छ। जस्तै सेम्ने गु भनेर चाहिँ 9 प्रकारका स्टेजहरूलाई हामीले पार गर्नुपर्ने हुन्छ है। त्यसमा चाहिँ त्यस्तो हुन्छ, तपाईँको शान्त प्रशान्त भन्नेहरू छ क्या, त्यो बिस्तारै बिस्तारै तपाईँको मनलाई कायम गर्दै गर्दै त्यसपछि अनि तपाईँले विपश्यना गर्ने होइन। एकैचोटि विपश्यनामा जम्प गर्ने होइन, त्यस्तो ध्यान चाहिँ यो अहिले मैले तपाईँको बौद्ध धर्मको कुरा गरेँ।
यो एक दुई कक्षा नपढिकन एकचोटि एसी दिए जस्तो होइन अहिले
एकैचोटि हो एसी दिनुभयो भने तपाईँलाई थाहै भएन कि त्यो कसरी जानुपर्छ हो या अगाडि के थियो भन्ने कुराहरू, किनभने त्यो सिलसिलाहरू जोडिँदै जाने हो नि होइन, त्यही श्रृङ्खलाहरू जोडिँदै जाने हो नि त्यो क्वेसन त।
अगाडि के थियो? हजुर।
त्यो भएको कारणले अब विपश्यना भनेको चाहिँ म हजुरहरूलाई भन्छु के हो त विपश्यना भनेको चाहिँ, त्यसलाई चाहिँ लाक्थोङ भनेर चाहिँ भोटका पण्डितहरूले ट्रान्सलेट गरेको छ। विपश्यनालाई के भन्ने त भन्दाखेरि लाक्थोङ। लाक्थोङ भनेको चाहिँ पश्याना भनेको संस्कृतमा हेर्ने भनेको, हेरे आफूले आफूलाई हेर्ने, खालि अरूको कुरा गर्ने होइन कि अरूको कुरा काट्ने होइन कि म आफूले के गरिरहेको छु, म आफू चाहिँ कति सही छु त भनेर आफूले आफूले हेर्ने काम चाहिँ विपश्यना हो तपाईँको, आफ्नो मनलाई हेर्ने काम होइन। पश्यना भनेको हेर्ने, विपश्यना भनेको अझ गहिरो हेर्ने भनेको,
हेर्ने अनि जस्तो छ त्यसलाई त्यस्तै रूपमा हेर्ने होइन र, होइन?
त्यस्तै रूपमा देखिन्छ तपाईँले। जस्तै यो अनित्य हो है भनिसकेपछि तपाईँले अनित्यको रूपमा अब देख्न सकिन्छ, हो त्यस्तो हो विपश्यना।
अब अर्को यो प्रश्न चाहिँ अलिकति उहाँहरूले बौद्ध धर्मको विभिन्न शाखाहरूको बारेमा एकदमै चासो राख्दै सोध्नु भएको छ।
हजुर
उहाँहरूले चाहिँ कस्तो भने महायान, थेरावाद, वज्रयान भन्ने जुन शाखाहरू छ नि, यिनीहरू बिच चाहिँ के मुख्य भिन्नता के छ र यिनीहरूलाई किन यसरी एउटै धर्म, एउटै दर्शन, एउटै उद्देश्य प्राप्तिमा लागेको एउटा धर्ममा पनि किन यसरी यो शाखाहरू भए अनि यिनीहरू विशेष गरी यसको फरक के छ, के भिन्नता छ भनेर सोध्नु भएको छ उहाँले।
हजुर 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 हजुर। अब बौद्ध धर्मको सेक्टहरू भयो होइन, त्यो किन चाहिँ थेरवादी भयो होइन, किन महायान भयो भन्ने कुरा होइन।
हजुर।
यो चाहिँ यस्तो हुन्छ हजुरको चाहिँ। अब आदरणीय दर्शकवृन्दहरू, तपाईँले हामीलाई कहाँबाट हेर्दै रहनुहुन्छ, यो चाहिँ हजुरहरूले कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ भगवान् बुद्ध चाहिँ हामी बुद्धिस्ट भएको कारणले भगवान् बुद्ध एकदम खतरा हो, राम्रो हो भन्नु खोज्या होइन कि भगवान् बुद्धको पालोमा जब उहाँले प्रवचन दिनुहुन्थ्यो त्यसमा चाहिँ कुनै पनि साउन्ड सिस्टम चाहिँदैन थियो तपाईँको होइन, माइक्रोफोन पनि चाहिँदैन थियो, साउन्ड सिस्टमहरू केही पनि चाहिँदैन थियो। त्यो कस्तो त, त्यो कसरी सम्भव होला त अब त्यो भन्दाखेरि अहिलेको मान्छेले त नपत्याउन सक्छ, तर त्यो कुरा रियल हो। त्यो चाहिँ उहाँले 64 ब्रह्मघोष भन्छ नि होइन, उहाँलाई चाहिँ 64 प्रकारको टोनहरू, ट्युनहरू छ नि, मेलोडीहरू उहाँको सब भोइसमा चाहिँ मिसिएर आउने भएको हुन्छ।
हजुर।
अनि 20 मिटर पर भएको मान्छेले पनि त्यही भल्युममा सुनिरहेको हुन्छ, त्यही लेभलमा सुन्छ त्यो आवाज चाहिँ भने 1 फिट अगाडि बसेको मान्छेले पनि त्यही भल्युममा सुन्छ। भनेको मतलब चाहिँ अगाडि भएकोले राम्रो सुन्ने, पछाडि भएकोले नसुन्ने त्यस्तो हुँदैन।
हाम्रोमा त्यो गुण नभएको कारणले हाम्रो चाहिँ अब कि चिच्याउनै पर्छ कि माइक नै हाल्नुपर्छ कि स्पिकरै हाल्नुपर्ने हुन्छ उताको मान्छेले सुन्नुको लागि। भगवान् बुद्धको लागि त्यो हुँदैन थियो। र भगवान् बुद्धले प्रवचन दिँदाखेरि जहिले पनि तीन प्रकारको क्याटेगोरी छुट्याउनुहुन्थ्यो। जस्तै कोही मान्छे एकदमै तिखो दिमाग छ भने त्यसलाई त्यही अनुसारको धर्म सुनाउनुहुन्छ, होइन? अनि कोही मान्छे अलि ठिकैको दिमाग छ भने अलि दुई तीनचोटि भनेपछि बल्ल बुझ्ने हुन्छ कोही मान्छे। त्यस्तो ठिकैको दिमाग छ भने त्यो प्रकारको चाहिँ उहाँले त्यो गर्नुहुन्छ। र कसैलाई चाहिँ 100चोटि भने पनि नसुन्ने, नबुझ्ने बिचरा, होइन? 100चोटि भने पनि नबुझ्ने भनेको मतलब अधम भन्छ क्या तपाईँको, उत्तम, मध्यम र अधम भएको मान्छेलाई भगवान् बुद्धले प्रवचन दिनुभएको। र त्यो भएको कारणले उत्तम दिमाग, एकदम तीक्ष्ण दिमाग भएको मान्छेलाई वज्रयानी भनेर भन्छ। वज्रयानीको यो तन्त्रको उहाँले सिकाउनु भयो। त्यसपछि मध्यम खालको दिमाग भएको मान्छेलाई चाहिँ उहाँले अहिले यो महायानी भन्छ त्यसलाई, महायानी। त्यसमा चाहिँ तन्त्र पनि छ र सूत्र पनि उहाँले सिकाउनु भयो। र एकदमै अधम, बिस्तारै बुझ्ने क्या, बुझ्नु त बुझ्ने तर बिस्तारै बुझ्ने, अलि कठिन तरिकाले बुझ्नेलाई चाहिँ उहाँले खालि सूत्र मात्रै गर्नुभयो। त्यो भएको कारणले अब ती चाहिँ थेरवादीहरू भए। अब हिनयान भनेर चाहिँ म त्यो शब्द प्रयोग गर्न चाहदिनँ, किनभने थेरवादी नभइकन महायानी हुँदैन।
जस्तो यहीँनिर अर्को एउटा जोडिएर अर्को प्रश्न छ क्या, यो तिनवटा जुन जसरी यानको बारेमा भन्नुभयो नि, तर यो कुराले चाहिँ मतभिन्नता जस्तो अलिकति भित्र हामी बौद्ध धर्मभित्र नमिलेको जस्तो देखियो भनेर एकजनाले त्यो पनि प्रश्न गर्नुभएको छ।
हजुर हजुर।
खास त्यस्तै हो त देखिएको, त्यस्तै भइरहेको हो?
त्यो हजुर, त्यो चाहिँ अलि नबुझेर हो, नबुझेर हो।
हजुर हजुर
पहिला पहिला चाहिँ एउटै मूलधारमा, मेन स्ट्रिम भन्छ नि, एउटै मूलधारमा ल्याउने कामहरू त्यति भइरहेको देखिँदैन।
हजुर,
यो 200 वर्षभित्र एउटा उथलपुथल भएको छ नेपालमा, होइन? नेपाल मण्डलमा भएका शक्तिपीठहरूलाई अर्कै अर्कै टाइपको नामहरू दिइरहेको छ। जस्तै तपाईँको नैरात्मालाई अहिले गुजेश्वरी भनेर दिइरहेछ, होइन? त्यो चाहिँ तपाईँको पहिला चाहिँ यो सबै बुद्धिस्ट शक्तिपीठहरू हुन् तिनीहरू, होइन? तर ठिकै छ, 200 वर्षको अन्तरालमा चाहिँ धेरै परिवर्तन त भए। अनि हामीले एउटा नबुझेको कुरा चाहिँ के हो भन्दाखेरि, बुझ्नुपर्ने कुरा भनौँ न, आदरणीय दर्शकवृन्दहरूले पनि के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ अब थेरवादीहरूले चाहिँ जस्तै हामीले मन्त्र जपहरू गर्छ नि, वज्रयानीहरूले मन्त्र जप गर्छ, गुरु रिम्पोछेको मन्त्र जप गर्छ, ताराको मन्त्र जप गर्छ, लोकेश्वरको मन्त्र जप गर्ला, होइन? वज्रसत्वको मन्त्र जप गर्ला, होइन? त्यो विजयानीको मन्त्र जप गर्ला। अनि थेरवादीहरूको एउटा मान्यता चाहिँ के छ भने, होइन भगवान् बुद्धले यो मन्त्र सन्त्रको बारेमा त केही पनि बताउनु भएको थिएन, उहाँहरूले अलि आफैले बनाउनु भएको हो, कतै भोटमा गएर लामाइजिम भनेर चाहिँ लामाहरूले आफैले बनाएको पो हो कि थपेको पो हो कि भनेर चाहिँ उहाँहरूले पहिला पहिला त्यो भन्नुहुन्थ्यो।
थपियो कि? हजुर,
र पहिला पहिला त्यस्तो मान्यता पनि थियो, तर अहिले छैन। अहिले चाहिँ के हो त भन्दाखेरि हामीले यसरी बुझ्नु पर्यो, थेरवादी भनेको अथवा हिनयान अथवा थेरवादी, हिनयान चाहिँ म शब्द प्रयोग गर्दिनँ, थेरवादी। थेरवादी भनेको बौद्ध धर्ममा प्रवेश गर्ने सबैभन्दा पहिलाको आधारभूत खुर्किलो हो। त्यसपछि टेकिसकेपछि महायानमा प्रवेश गर्ने। महायान किन भन्यो त भन्दाखेरि अलिकति आफूले मात्रै नसोचिकन, सोलिटरी रियलाइजेसन मात्रै नसोचिकन समस्त प्राणी जसरी म यो दुःखबाट मुक्त हुन चाहन्छु अरू प्राणी पनि त्यसरी चाहन्छ। त्यस कारणले म सबै प्राणीहरूलाई बुद्धत्व लाभ गराएर मात्रै म आफै बुद्ध हुन्छु भन्ने सोच बोकेको छ भने त्यसलाई महायानी भनेर भन्नुपर्छ। र छोटो समयमा नै बुद्धत्व लाभ गर्न सक्ने जस्तै मिलारेपा जस्तो हो भने चाहिँ त्यसलाई चाहिँ वज्रयानी भनेर भनिन्छ। त्यस कारणले मान्छेले यो बिचमा चाहिँ अलिकति द्वन्द्वहरू छ, होइन, मनमुटावहरू छ भनेर चाहिँ भन्नुहुन्छ नि, त्यो चाहिँ अलि नबुझ्ने व्यक्तिहरूले नबुझेर चाहिँ उहाँहरूले आकलन गर्नुभएको होला।
नबुझेर हो होइन? असो अर्को यो एकदमै धेरै यो प्रश्न चाहिँ हामीलाई जुन अब अहिले जुन अब अर्को प्रश्न एकदमै धेरैले सोध्नुहुन्छ, यो चाहिँ धेरैजनाको, यो चाहिँ धेरैजना उहाँहरू धेरैजनाको यो सामूहिक प्रश्न पनि हो।
हजुर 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 हजुर
जस्तो बौद्ध धर्ममा चाहिँ बुद्ध बाहेक पनि अरू धेरै देवताहरू जस्तो नाम आउँछ, जस्तो यो सायद उहाँहरूले लोकेश्वर, ताराहरू, बोधिसत्वहरूलाई को त्यो सुन्नुभएको होला, त्यो नाम नै मेन्सन गर्नुभएको होला।
हजुर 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 ए हजुर हजुर
जस्तो बुद्ध धर्ममा विभिन्न देवताहरूलाई पनि मान्यता दिन्छ नि, यो के हो, यो कस्तो कतिको यो चाहिँ खास वास्तविक हो अथवा यो पछि थपियो कि पहिलादेखि थियो भनेर उहाँहरूले।
हजुर हजुर
अनि यो सँगै अनि बौद्ध धर्ममा पूजाको चाहिँ जुन परम्परा छ, पूजा परम्परा, यसको महत्त्व के छ, यसको खास कारण के हो यो पूजा गर्नु भनेर सोध्नु भएको छ एउटा।
हजुर हजुर हजुर। अब धेरैजना मान्छेले चाहिँ मूर्ति पूजा किन गर्यो भन्ने कुरा होला, उहाँले त्यसलाई नै धेरै देवताहरू बनाएको छ।
हजुर हजुर, त्यो पनि हुनसक्छ। अनि धेरै देवताहरू भनेर जस्तो हामी यसमा चाहिँ जस्तो धेरै देवताहरू भनेर जस्तो मैले भने नि लोकेश्वरहरू, सायद त्यसमा कन्फ्युजन पनि भएको हुनसक्छ उहाँहरू, यो पनि सोध्नु भएको छ, यो खास के हो भनेर।
हजुर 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 हजुर। त्यो चाहिँ हजुर उहाँहरूले प्रश्न गर्ने एकदमै जायज छ होइन, यो स्वाभाविक पनि हो।
हजुर
किन भन्दा उहाँहरूलाई लाग्छ कि मूर्ति पूजा होइन भन्छ, फेरि धेरै मूर्तिहरू छ, यो के हो भनेर चाहिँ। वैदिक धर्ममा 33 कोटी देवताहरूको एउटा क्याटेगोरी, एउटा अवधारणा छ है। त्यस्तै गरिकन बौद्ध धर्ममा पनि बिलियन्स अफ ट्रिलियन्स अफ बुद्धहरू छ भन्ने एउटा अवधारणा छ होइन।
हजुर
र त्यस्तै गरिकन जति गङ्गा नदीको किनारामा जति बालुवाको कणहरू होला नि त्योभन्दा बढी बुद्धहरू छ भनेर चाहिँ भनिएको छ क्या। र त्यसपछि गएर चाहिँ अब त्योभन्दा पनि कि लोकेश्वरहरू, मञ्जुश्रीहरू किन यो देवी देवताहरू धेरै छन् यो बौद्ध धर्म नै भनेर चाहिँ कसैले एउटा सोध्ने हो भने त्यो सोध्नुभन्दा पहिला हामीले के बुझ्नुपर्छ आदरणीय दर्शकवृन्दहरू भन्दाखेरि भगवान् बुद्धले दुई सत्यबारे बताउनु भएको छ क्या। एउटा समृद्धि सत्य, एउटा परमार्थ सत्य। भनेको मतलब चाहिँ के हो त भन्दाखेरि समृद्धि भनेको प्र्याक्टिकल है।
हजुर हजुर
प्र्याक्टिकली त हजुरको छोरा हुनुपर्छ, प्र्याक्टिकली त हजुरको आमा होला होइन, प्र्याक्टिकली हजुरको बुवा होला, प्र्याक्टिकली हजुरले बिहान बेलुका खानाहरू पकाएर खानुहुन्छ होला होइन। यस्तो त्यो चाहिँ एउटा प्र्याक्टिकली हो क्या तपाईँको।
हजुर हजुर
त्यो भएको कारणले चाहिँ अब प्र्याक्टिकल रूपमा हेर्ने हो भने चाहिँ हो, इष्ट देवताहरू हुन्छ, देवीहरू हुन्छन्, शक्तिपीठहरू हुन्छन्, अनि वज्रयोगिनीहरू हुन्छन् होइन, फिमेलको रूपमाहरूमा आउँछ, डाकिनीहरू होला, स्काई गोवर भन्छ नि, स्काई डान्सरहरू होला होइन, अनि त्यस्तो धेरै देवताहरू हुन्छन्।
हजुर हजुर
तर परमार्थ सत्यमा जाँदाखेरि चाहिँ तिनीहरू सबै शून्यमा बिलाएर जान्छ कि। त्यो भएको कारणले हामीले एउटा प्र्याक्टिकली भनेको त सुरुमा जग हाल्नुको लागि त हामीले अनेक उपायहरू गर्नु पऱ्यो नि। उपाय त्यसपछि प्रज्ञा, हजुरले सुन्नुभयो होला नि, उपाय नगरिकन प्रज्ञा उत्पन्न हुँदैन हो।
हजुर प्रज्ञा प्राप्ति हुँदैन।
यी अब ज्ञानको देवतालाई मञ्जुश्री भनौँ होइन, करुणाको देवतालाई लोकेश्वर भनौँ भनेको चाहिँ उपाय हो, हजुरको उपाय हो। तर त्यो उपायलाई तपाईँले सिद्ध गर्नुभयो भने अनि त्यसपछि परमार्थ सत्यमा तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भने त्यसपछि तपाईँले त्यहाँ केही पनि देख्नु हुँदैन क्या, सबै शून्य छ, शून्य छ। त्यसपछि तपाईँले जब त्यस्तो बोध गर्नुहुन्छ नि, अनि बुद्धत्वको नजिक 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 नजिक, त्यसलाई अभिमुखीकरण भन्छ। अभिमुखीकरण भनेको नजिक नजिक जाने त्यस्तो अवस्था हुन्छ।
यो अर्को प्रश्न चाहिँ जस्तो उहाँहरूले भन्छ अब बुद्ध धर्मको अथवा ज्ञानको चाहिँ अहिले जुन किसिमले विस्तार भइरहेको छ नि, यो अफ्रिकादेखि युरोप, अमेरिकादेखि एसियाकै विभिन्न देशहरूमा जसरी यो उहाँहरूले फैलिरहेको कुरालाई मेन्सन गरेर यो प्रश्न गर्नुभएको जस्तो लाग्यो।
हजुर, हो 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 हो
जस्तो बौद्ध धर्मको वर्तमान विश्वव्यापी प्रभाव के हो र किन यो धर्मप्रति चाहिँ संसारभरि नै एक खालको एउटा आस्था, झुकाव अथवा यसमा अभ्यास गर्ने चलन चाहिँ किन बढ्दैछ भनेर सोध्नु भएको छ?
हजुर, हो हो हो
यो
हो हो, यो एकदमै राम्रो प्रश्न सोध्नु भएको रहेछ होइन, उहाँलाई धेरै धेरै धन्यवाद जसले सोध्नु भयो पनि। र यसमा चाहिँ यस्तो हुन्छ, बौद्ध धर्मको प्रभावहरू बढ्दै जानुमा चाहिँ बौद्ध धर्मले यो जस्तै यो मल्टी कम्पनीहरूले गरे जस्तै एडभर्टिजमेन्ट चाहिँ गर्दैन, यसले विज्ञापन गर्दैन पनि, यसले गरेको पनि छैन, गर्दैन, भविष्यमा पनि गर्दैन यसले।
गरेको छैन गर्दैन।
भनेको मतलब चाहिँ अब के भयो त, यस्तो हुँदा हुँदै पनि धेरै पश्चिमेलीहरू यसमा मरिमेट्छ के हो त भन्दाखेरि कारण चाहिँ यो एउटा विज्ञान हो, यो नेचुरल साइन्स हो। नेचुरल साइन्स यो जीवनमा चाहिने चिज हो। अहिले धेरै मान्छेले खालि अर्ग्यानिक अर्ग्यानिक भन्छ नि, त्यो नेचरको कुरा गरे हो नि त, प्रकृतिको कुरा गरे हो नि त। अब मान्छे वाक्कै भइसक्यो कि ठुल्ठुला गगनचुम्बी घरहरू देखेर वाक्क भइसके, धुवाँ धुलो, चित्कार, हो हल्ला, कोलाहल होइन, कुनै सुनसान गएर चाहिँ प्रकृतिसँग रमाउने मान्छेहरूको त्यो छ नि त होइन।
हजुर
त्यो भएर यो बौद्ध धर्म चाहिँ एउटा चाहिँ प्राकृतिक विज्ञान भएको कारणले पनि यी पश्चिमेलीहरू चाहिँ धेरै आकर्षित भएको छ। र यसको साथसाथै म हजुरलाई अघि एउटा चाहिँ कुरा चाहिँ पूजापाठ किन गरिएको भन्ने एउटा प्रश्न पनि आएको थियो नि हामीलाई।
हजुर हजुर
पूजापाठ त गरिँदैन भन्छ होइन, मूर्ति पूजा पनि गरिँदैन भन्छ, तर पनि किन गरेको होला त भन्दाखेरि यो पनि उपाय नै हो।
भनिँदै हजुर हजुर
उपाय भइसकेपछि मात्रै प्रज्ञा उपलब्ध हुन्छ होइन। जस्तै ढोक्नु किन पर्यो त होइन, हजुर घरमा सुतेर बसे भइहाल्यो नि, त्यो पनि तपाईँको यो शरीरको दोषहरू हटाउनुको लागि एउटा उपाय हो त्यो होइन। अनि मन्त्र जाप किन गर्नुपर्छ होइन, चुबो लाएर गीत गाए पनि भइहाल्यो नि। गीत गाएर कहिले पनि यो वचनको दोष हट्दैन। वचनको दोष हटाउन मैले मान्छेलाई नराम्रो बोल्या होला, पाप कमाएको होला, कसैलाई बाबुआमालाई चित्त दुख्ने कुरा गरेर चाहिँ वचन बोलेर चाहिँ मैले पाप कमाएको होला भने मन्त्र जाप गरेर चाहिँ त्यो दोषलाई शुद्धिकरण गर्न सकिन्छ होइन। गीत गाएर कहिले पनि शुद्धिकरण हुँदैन र अरू कुरा काटेर कहिले पनि शुद्धिकरण हुँदैन, झन् चाहिँ उसलाई दोष लाग्छ। त्यस कारणले चाहिँ त्यो पनि के भयो त, मन्त्र जप्नु पनि उपाय भयो। र त्यस्तै गरिकन अब के हो त तपाईँको ध्यान गर्ने छ नि, ध्यान किन गर्नु पर्यो? बेकारमा मजाले सुतेर बसे भएको नि, चिसोमा कहाँ उठेर ध्यान गर्ने होइन, कहाँ योगा गर्ने बेकारमा भनेर मान्छेले त्यसो पनि सोच्न सक्छ।
हजुर
तर ध्यान गर्दाखेरि के हुन्छ त, एकाग्रता चित्त हुन्छ होइन। ध्यान गर्दाखेरि एकाग्रता चित्त हुन्छ। यो मनले अरूलाई नराम्रो सोच्ने मौका पाउँदैन, किनभने यो मनलाई चाहिँ हामीले त्यो आनापानमा र अनेक अनेक फोकल पोइन्टमा चाहिँ त्यसलाई चाहिँ इन्गेज गरिदिएको हुन्छ कि यो मनलाई इन्गेज गरिदिइसकेपछि मान्छे त्यहीँनिर बिजी हुन्छ। जस्तै हजुरले बच्चाहरूले एउटा गेम खेलाउनु भयो भने तपाईँले जति ठुलो स्वरले बोलाउनु भयो भने उसले सुन्दैन, हतपत सुन्दैन, किनभने उसको चित्त चाहिँ, उसको ध्यान चाहिँ त्यसमा केन्द्रित भयो क्या, ध्यान केन्द्रित भयो। अब त्यो साधारण कुराले उसलाई डिस्ट्र्याक्ट गर्न सक्दैन। अनि त्यो ध्यान पनि त्यस्तै अवस्था हो। तपाईँ झन् गर्दै जानुभयो भने झन् तपाईँलाई इन्ट्रेस्ट हुन्छ, झन् तपाईँ गहिरेर जानुहुन्छ, झन् गहिरेर जानुहुन्छ। अनि कुनै दिन तपाईँले यस्तो नै हुन्छ, समाधिमा बसेको बेलामा तपाईँको टाउकोमा धमिरोले गुण लगाए पनि तपाईँलाई केही फिल हुँदैन।
थाहै हुँदैन।
हजुर, कसैले एकदम ठुलो त्यो उसको चाहिँ हर्न बजाउँछ नि, यो ट्रकहरूको हर्न एकदमै त्यो हुन्छ नि, के हर्न भन्छ नि त्यसलाई, त्यो सार्प क्या हो, प्रेसर हर्न भन्छ नि, त्यस्तै बजाउनु भए पनि हजुरलाई केही पनि फरक पर्दैन, कानमै गएर बजाउनु भए पनि।
प्रेसर अन के हजुर,
किनभने हजुरको ठ्याक्क त्यो तपाईँको जुन त्यो एटेन्सन छ नि, तपाईँको त्यो दिमाग र तपाईँको त्यो चित्तको जुन अरू सोच्ने, यो सोच्ने, त्यो सोच्ने छ नि, त्यो चाहिँ तपाईँको जिरो लेभलमा गइरहेको हुन्छ कि शून्य अवस्थामा एकदमै काम भइरहेको हुन्छ। शान्त भइरहेको बेलामा चाहिँ तपाईँले केही थाहा पाउनुहुन्न। जस्तै एकदम मस्त निद्रामा सुतिरहेको मान्छेलाई बन्दुक ताकोस्, खुकुरी ताकोस्, उसले थाहै पाउँदैन उसले।
केही थाहै पाउँदैन, थाहै हुँदैन। हजुर।
हो, त्यस्तै हुन्छ।
जस्तै यो अर्को एउटा प्रश्न चाहिँ अलिकति यो भिक्षुहरू लामाहरूको बारेमा गर्नुभएको छ।
हजुर हजुर
जस्तो विदेशतिर अब धेरै यसरी नक्कली भिक्षुहरू लामाहरू भने र बाटोमा मागेर बसेको देखियो भन्ने सुनिन्छ।
हजुर
अनि यस्तो नेपालमा पनि भर्खरै के फेसबुकहरूतिर पनि देखियो यस्तो यस्तो नक्कली भिक्षु भनेर खासै फेक लामा फेक मङ्क भनेर भेटियो देखियो।
हजुर। फेक लामा, फेक मङ।
के हो यसरी यसमा यसरी फेक भिक्षु पनि बन्न मिल्छ पाइन्छ अथवा के हो यो, कसरी यस्तो भयो? बौद्ध धर्ममा यस्ता कुराहरू त्यति सुनिएको थिएन, तर कसैले भिक्षु बनेर बाटोमा मागेर जीवनयापन पनि गरिरहेको भन्ने पनि सुनियो। यो कुरा गलत हो अथवा ठिकै छ कि के हो, के छ यो बारेमा पनि यसो केही यसको यो जिज्ञासाको चाहिँ के समाधान गरिदिनुहुन्छ कि भनेर एकजना सोध्नु भएको छ यहाँनिर। यो चाहिँ के हो यो?
हजुर, एकदमै राम्रो प्रश्न हो। किन भन्दाखेरि हामीले सबै प्रश्नलाई लिनुपर्ने हुन्छ होइन, राम्रो मात्रै प्रश्न होइन, सबै प्रश्नलाई हामीले समेट्नुपर्ने हुन्छ।
हजुर
यसको लागि सबैभन्दा पहिला प्रश्न गर्नुहुने उहाँलाई जो हुँदै हेर्दै हुनुहुन्छ, यो लोकप्रिय एनबी टेलिभिजन हेर्नुहुने दर्शकले तपाईँको प्रश्न आयो भनेर तपाईँले सम्झिनु होला। यो चाहिँ फेक लामा र फेक मङ्कको बारेमा पहिला यो ताइवानतिर पनि सिङ्गापुरतिर पनि त्यस्तो धेरै हामीले सुनेको थियो समाचारहरू होइन। अलिकति पहिला चाहिँ चेला चेली बनाउँछु भन्ने र पछि चाहिँ रेप केसमा पर्यो भन्ने कुराहरू पनि हामीले आएको छ।
हजुर,
अनि त्यो बाटोमा बसेर माग्ने भन्ने कुराहरू पनि छ होइन। अब माग्ने भन्ने चाहिँ तपाईँको पिण्ड पात्र बोकेर चाहिँ तपाईँको भिक्षाटन गर्ने त बुद्धकै पालादेखि नै भएको हो।
फेरि पालादेखि। हजुर।
तर पनि अहिले चाहिँ तपाईँको कुनै पनि भिक्षुत्व ग्रहण नगरिकन, भिक्षुको शिलै ग्रहण नगरिकन रातो लुगा लगाएर चाहिँ जस्तै भिक्षु जस्तै बनेर, भिक्षु जस्तै बन्ने अथवा लामा जस्तो बन्ने, तर उसले चाहिँ अब बौद्ध धर्मको ज्ञानहरू पनि त्यति नभएको होइन। अनि मान्छेहरूले चाहिँ अलिकति ब्रेन वास गरेर चाहिँ ऊबाट अब केही आर्थिक असुल्ने, पैसा असुल्ने, कुनै सरसामानहरू असुल्ने जस्ता कामहरू भयो भन्ने पछिल्लो जुन चाहिँ मान्छेहरूको धेरै कुराहरू सुन्छौँ हामी होइन, न्युजहरू हामी सुन्छौँ। त्यसरी चाहिँ अलिकति त्यो कस्तो उचित होला कि के होला भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। अब त्यो चाहिँ त्यो राम्रो कुरा होइन। तपाईँको यस्तो हुन्छ, तपाईँको भगवान् बुद्धको वस्त्र धारण गरिसकेपछि त्यसमा चाहिँ 10 अकुशल कर्महरू सम्पादन गर्नु हुँदैन। त्यसमा ढाँट्ने छल्ने, अब ऊ भिक्षु नै होइन तर उसले भिक्षुको लुगा लगाइरहेछ भने त ढाँटे नै होइन, उसले सिधै त्यो ढाँट्नेतिर गयो। अब ऊ भिक्षु नै होइन तर पनि उसले म भिक्षु हो भनेर चाहिँ उसले त्यसरी झुट बोलिरहेको छ होइन। अनि उसले अनेक ब्रेन वास गरेर चाहिँ त्यो मान्छेबाट चाहिँ सामानहरू फुत्काउने, पैसाहरू फुत्काउने, डलरहरू फुत्काउने गर्नुभयो भने पनि अनि त्यो चाहिँ चोरीमा पर्छ। त्यो तपाईँको फकाएर लिनुहोस् या खोसेर लिनुहोस् या चोरेर लिनुहोस्, त्यो चोरीमै पर्छ। हजुर, चोरीमा पर्छ र त्यो चाहिँ 10 अकुशल कर्म मध्येमा पर्छ।
अनि फेरि यो अब कति उपासक उपासिकाहरूले चाहिँ जुन के अरे एउटा जुन श्रद्धा त गर्नुहुन्छ फेरि त्यो चिबर त्यो ड्रेस देखेर होइन, त्यो चाहिँ त्यसको चाहिँ के अर्थ राख्छ?
हो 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 हो
त्यसले जस्तो उहाँले गरेको श्रद्धा, उहाँले गरेको त्यो पुण्यमा कन्भर्ट हुन्छ कि हुँदैन?
हुन्छ तपाईँको चाहिँ नि
नक्कली त किन उसले त बुझेर गरेको होइन नि त, होइन?
हो हो, जस्तै भन्नाले भिक्षुहरूलाई श्रद्धा गर्दा
त्यो त्यसरी जुन नक्कली भिक्षुहरू भेटेर जुन
ए नक्कली भिक्षुहरूलाई भेटेर त्यसरी चाहिँ ढोक्ने त्यस्तो गर्नुभयो भने चाहिँ अब खासै पुण्य चाहिँ लाभ हुँदैन। किन भन्दाखेरि तपाईँले यसरी सोच्नुहोस् न, जस्तै सुन जस्तै चम्किने सामान र सुनमा धेरै फरक हुन्छ।
त फरक भइहाल्यो।
हजुर, त्यसको फरक हुन्छ र त्यसको मूल्य पनि फरक हुन्छ, मान्यता पनि फरक हुन्छ, अनि त्यसको हेराइ पनि, त्यसको मूल्याङ्कन पनि फरक हुन्छ कि हजुरको। त्यो भएको कारणले जस्तै फेक लामा र फेक मङहरूलाई कहिलेकाहीँ मान्छेले ढोक्दाखेरि पुण्य हुन्छ भनेर सोध्छ, मलाई पनि धेरै मान्छेले सोध्छ, पुण्य चाहिँ हुँदैन। र त्यो उसलाई पनि अलिकति दोष लाग्न सक्छ, किनभने उसले जानी जानी चाहिँ म मङ होइन, म लामा पनि होइन भनेर उसलाई जानी जानी पनि उसले अरूको टाउकोमा चाहिँ हात राखेको हुन्छ होइन, अनि खुट्टा ढोक्नु लाउने अथवा के के गर्नु लाउने गर्यो भने उसलाई पनि दोष लाग्छ, त्यो गराउनेलाई पनि दोष लाग्छ।
यो अर्को प्रश्न पनि, जस्तो उहाँहरूले चाहिँ के भन्नुहुन्छ, सबै धर्मको कुराहरू पढ्यो सुन्यो, गुरुहरू भेट्यो भने सबैको राम्रै लाग्छ, उस्तै छ, सबैले करिब करिब सबैको उद्देश्य एउटै छ, तर पनि यति हुँदाहुँदै पनि बौद्ध धर्म चाहिँ किन अन्य धर्मभन्दा भिन्न छ भनेर सोध्नु भएको छ।
हजुर हजुर हो ए सबैले चाहिँ हो त्यो कुरा चाहिँ अब यहाँ आएर ठोकिन्छ। जस्तै अरूले चाहिँ आत्माको कुरा गर्छ भने बौद्ध धर्ममा आत्माको अवधारणा हुँदैन है, चित्तको कुराहरू हुन्छ, अनि चित्त सन्ततिको कुरा आउँछ। चित्त हुन्छ नि हजुर, सन्तति, सन्तति भन्नाले एकपछि अर्को आइरहने हो, यस्तो चाहिँ त्यो हो। तपाईँको अघि हामी दुईजना भेट्ने बेलाको चित्त सन्तति र अहिलेको चित्त सन्तति हाम्रो धेरै फरक भइसक्यो। त्यो त तपाईँ फ्लो भइरहेको हुन्छ क्या। अनि त्यस्तो हामी चित्तको चाहिँ कुरा गर्छौँ, आत्माको कुरा हुँदैन होइन। अनि अरूले चाहिँ नित्यको कुरा गर्नुहुन्छ क्या, नित्य हुन्छ, शाश्वत हुन्छ, साक्षात हुन्छ भनेर भने हुन्छ। बौद्ध धर्ममा त्यस्तो हुँदैन, त्यही भएर फरक छ, त्यही भएर फरक छ। र त्यति मात्रै होइन, अब अरूमा चाहिँ जो भी देता है छप्पड फाड्की देता है भन्छ नि होइन, उपरवाले देता है र छप्पड फाड्की देता है भन्छ होइन।
हजुर हजुर
अनि माथि पनि हेरेको हुन्छ कोही कोही मान्छेले होइन, अनि के दुःख पायो भने नि हे भगवान् तपाईँले मलाई कति दुःख दिन सक्नुभएको भनेर चाहिँ आकाशतिर हेर्ने गर्छ।
भनेर। हजुर
वास्तवमा आकाशमा केही पनि हुँदैन। अहिले तपाईँले आकाश निलो देखिरहनु भएको छ नि, त्यो अक्सिजनको कारणले हो।
हजुर
तपाईँ 6-7 हजार किलोमिटर माथि गइसक्नु भएपछि आकाश निलो हुँदैन, अब होइन फुस्रो देख्नुहुन्छ।
कालो फुस्रो फुस्रो।
हजुर, it's a brown देख्नुहुन्छ, it's a something like a brownish भन्छ नि, त्यस्तो देख्नुहुन्छ।
हजुर। अब हामी अब अन्तिम प्रश्नतर्फ जाँदैछौँ।
हजुर
यो पनि एकदमै महत्त्वपूर्ण प्रश्न छ।
हजुर
जस्तो बौद्ध धर्ममा ईश्वरको अवधारणा नभएको कुरा धेरै गरिन्छ, धेरै बताइन्छ, फेरि धेरै देवी देवताहरूको कुरा पनि फेरि आउँछ।
हो हो हजुर।
यसमा जस्तो ईश्वरको अवधारणा नभएको कुरालाई चाहिँ हामीले कसरी बुझ्न सक्छौँ भनेर सोध्नु भएको छ।
सबैभन्दा पहिला यो प्रश्न जसले गर्नुभएको छ आदरणीय दर्शकवृन्दहरू, ईश्वर र देवी देवता भनेको फरक चिज हो। ईश्वर भनेको चाहिँ तपाईँको संसारलाई गाइड गर्ने क्या, संसार चलाउने, संसार निर्माण गर्नेलाई ईश्वर भन्छ, जसले संसारको उत्पत्ति गर्नुभयो होइन, सिर्जना गर्यो होइन, एउटा संसारको एउटा सिर्जना गर्नुभयो भनौँ न। जस्तै कुनै मान्छेले यो कप बनायो हो, त्यस्तै एउटा ईश्वरले चाहिँ यो पृथ्वी बनाइदियो। पृथ्वी बनाएर ल माछाहरू जति जलमा बस, मान्छेहरू जति यस्तो जमिनमा बस होइन, त्यस्तो गरिदियो।
जमिन छ।
त्यस्तो खालको हुनुपर्ने हो है त। देवी देवताहरू र ईश्वर भनेको एउटै होइन। अनि ईश्वर भनेको चाहिँ तपाईँको जस्तै अन्य धर्महरूमा चाहिँ अब यसरी चाहिँ यसरी माथि आकाशमा हेरेर चाहिँ ल ईश्वर तपाईँले नै बनाइदिएको हो, दुःख पनि तपाईँले दिएको हो, मलाई सुख दिनु पर्यो, मेरो चाहिँ नि परिवारमा यस्तो यस्तो भइरहेछ, तपाईँले मलाई किन यसरी दुःख दिन रहेछ हे भगवान् हे ईश्वर भनेर चाहिँ त्यो गरेर हात जोड्ने चलन छ। अनि लोकेश्वर त छ, मैले अघि हजुरलाई उपाय स्वरूप चाहिँ साधना गर्नुको लागि यो मन्त्र कसको त भन्दा लोकेश्वरको त भन्नु पर्यो, ओम मानी पद्मे हो। अब ओम आरा पच नधी भन्ने मन्त्र कसको हो त भन्दाखेरि मञ्जुश्रीको हो भन्नु पर्यो होइन। अब मञ्जुश्री केटा हो कि केटी हो त भन्दाखेरि पुरुष हो होइन। अब लोकेश्वर पनि यसो हेर्दाखेरि त केटी जस्तो छ, यो केटी हो कि के हो भनेर भन्छ।
केटी हजुर
तर सिङ्गापुरतिर हजुरले जानु भने क्वाङिङ भन्छ क्या, केटी मान्छेकै फर्ममा बनाएको छ लोकेश्वरलाई। लोकेश्वर केटा मान्छे हो, पुरुष हो है। र त्यस्तै गरिकन वज्रपानी के हो भन्छ मान्छेले, वज्रपानी पुरुष हो है त।
त्यस्तो त्यस्तो चाहिँ हुन्छ। त्यो चाहिँ एउटा उपाय स्वरूप हामीले मन्त्र जप गर्नको लागि एउटा भनौँ न, एउटा डिपिक्सन भनौँ कि के भनौँ, प्रतिनिधि एउटा बनाएको हो। तर पनि ईश्वर चाहिँ होइन। ईश्वर भनेको चाहिँ कस्तो हुनु पर्यो भने यो संसारलाई चाह्यो भने निर्माण गर्ने, चाहेन भने ध्वस्त पार्ने खालको हुनु पर्यो क्या, त्यो चाहिँ ईश्वर हो। अनि धेरै धार्मिक, म यो धर्म सम्प्रदाय ऊ धर्म सम्प्रदाय भन्दिनँ, तर धेरै धार्मिक सम्प्रदायहरू बौद्ध धर्म बाहेकले चाहिँ के भन्नुहुन्छ भने यो माछा कसले दिएको थाहा छ? ईश्वरले दिएको, खाऊ, मार यसलाई, तिमी खाऊ भनेर दिएर पठाएको भनेर भन्नुहुन्छ होइन। अनि यो चामल कसले दिएको भनेपछि ईश्वरले दिएको भन्नुपर्ने भयो। अब किसानले गएर रोपेर कति दुःख गरेर झारपात उखेलेर मल जल गरेर बल्ल बल्ल चाहिँ धान काटेर चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ मिलमा लगेर चामल बनाएर ल्याइरहेछ, सबैले देखिरहेछ। तर पनि यो ईश्वरले कहाँबाट लिएर आउनुभयो त? त्यो त एउटा तपाईँको एकदम तपाईँले सोच्नु न, कुल भएर सोच्नु न, ईश्वरले त्यस्तो दिने हुँदैन, ईश्वरले दिने नदिने भन्ने हुँदैन। तपाईँ आफ्नै नङ्ग्रा खियाएर चाहिँ तपाईँले उब्जाउ गर्न सक्नुहुन्छ र अन्नपात तपाईँले सेवन गर्न सक्नुहुन्छ। यो माछाहरू पनि पानीमा बस्ने चिज हो, यो कसैले भगवान्ले तपाईँलाई खाऊ भनेर दिएको पनि होइन, उसलाई उसको ज्यानको माया छ। यो खसी बोकाहरू पनि त्यही हो, अब तपाईँलाई खाऊ भनेर चाहिँ देउताले बनाइदिएको भन्छ मान्छेले, त्यस्तो होइन, त्यस्तो होइन। अब त्यो मान्छेहरूले पछि के भयो त, भोगी भयो होइन, धेरै चाहिँ अब रागी भयो, मासु खाने चाहिँ रागी हुन्छ अरे तपाईँको। त्यो भएको कारणले अब यसको मासु खायो अब यसको नि हुन्छ होला नि भन्ने भयो नि त। अनि हो यसरी चाहिँ मासु खानु खोजेको, कुनै ईश्वरले तपाईँलाई दिएको होइन र बौद्ध धर्ममा ईश्वरको अवधारणा छैन।
हस्, यहाँले आज धेरै महत्त्वपूर्ण कुराहरू भन्नुभयो।
हजुर
जस्तै धेरै अब हाम्रा दर्शकहरू, हाम्रो खास गरी अनलाइनका पाठकहरूको जो जिज्ञासा थियो त्यो कुरा पनि हामीले समेट्ने प्रयास गऱ्यौँ र धेरै प्रश्नहरूको यहाँले उत्तर दिनुभयो।
हजुर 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 हजुर
सायद उहाँहरूलाई पनि अब आफ्नो प्रश्नहरूको, आफ्नो जिज्ञासाहरूको चाहिँ उत्तर सायद प्राप्त भयो होला र यस्तै प्रश्नहरू फेरि पनि गर्नु होला उहाँहरूलाई।
हजुर
हामी विभिन्न समयमा हामी यसरी नै धेरै प्रश्नहरूलाई चाहिँ समेटेर यसरी नै फेरि उहाँहरूको प्रश्नको चाहिँ हामी अब यस्तो जिज्ञासाहरूको चाहिँ समाधान गर्ने प्रयास गर्छौँ र यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर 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 गर्छौँ। हजुर, यहाँलाई पनि धेरै धन्यवाद। मलाई यहाँसम्म बोलाएर तपाईँले चाहिँ यो बौद्ध धर्म सम्बन्धी जिज्ञासा सम्बन्धी केही मेटाइदिनु न भनेर हजुरले बारम्बार चाहिँ कल गर्नुभएको छ र तपाईँलाई पनि धेरै धन्यवाद। र यहाँ लगायत हाम्रो यो लोकप्रिय, अति नै लोकप्रिय टेलिभिजन एनबी टेलिभिजन हेरिरहनु हुने सम्पूर्ण समस्त दर्शकवृन्दहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँसँग केही जिज्ञासा छ, केही प्रश्नहरू छ भने यहाँ चाहिँ हामीलाई एनबी टेलिभिजन मार्फत चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। यसरी नै हामी तपाईँको प्रश्नको हल गर्ने कोसिस गर्ने छौँ। र जहाँ जाँदै तपाईँहरूले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ हामीले अहिले भर्खर चाहिँ आत्मा अनात्माको कुरा पनि गऱ्यौँ, सूची असूचीको कुराहरू गऱ्यौँ, नित्य अनित्यको कुराहरू पनि गऱ्यौँ, ईश्वर र अनिश्वरको कुराहरू पनि गऱ्यौँ र धेरै कुराहरू हामीले गऱ्यौँ। र सबै कुराहरू गर्दाखेरि हामीले लास्टमा निचोडमा चाहिँ हामीले के देख्यौँ त भने बौद्ध धर्म धर्म मात्रै होइन, यो एउटा विज्ञान हो र यो प्राकृतिक विज्ञान हो। र यसलाई के बौद्ध के अबौद्ध जसले पनि यसलाई के स्त्री के पुरुष के होइन तपाईँको यो चाहिँ ब्राह्मण क्षेत्री शूद्र वैश्य भनेर चाहिँ जुन चाहिँ तपाईँको यो एउटा वर्गीकरण गरेको छ त्यसमा चाहिँ बौद्ध धर्ममा त्यो हुँदै हुँदैन, कहिले पनि त्यस्तो हुँदैन। स्त्री पुरुष सबै समान हुन् र यदि जात छ भने दुईवटा मात्रै जात छ यो संसारमा, एउटा स्त्रीको जात एउटा पुरुषको जात हुन्छ र जसले पनि यो बौद्ध धर्मलाई अपनाउन सक्नुहुन्छ। त्यो चाहिँ बुद्धिस्ट भएर मात्रै तपाईँले अपनाउनु पर्ने होइन कि यो विज्ञान भएको कारणले तपाईँले जसले पनि गर्नुहुन्छ। जस्तै पानी मृगले मात्रै पिउँदैन कि त्यसलाई मानवले पनि पिउँछ, चराचुरुङ्गीले पनि पिउँछ, वस्तुभाउले पनि सबैले पिउने भएको कारणले यो बौद्ध धर्म पनि विज्ञान भएको कारणले तपाईँ सबैले सेवन गर्न सक्नुहुन्छ है त।
हस् दर्शकवृन्द, आज हामीले एनबी टकमा खास गरी प्रश्न उत्तरको तरिकाले गऱ्यौँ। आज हामीले धेरै हामीलाई आएका प्रश्नहरूलाई हामीले त्यसलाई सङ्कलन गरेर ती प्रश्नहरूको चाहिँ जिज्ञासाहरू चाहिँ समाधान गर्ने प्रयास गऱ्यौँ। पक्कै पनि यहाँहरूलाई यहाँको प्रश्नहरूबाट, यहाँहरूले राख्नुभएको जिज्ञासाहरूबाट चाहिँ केही न केही जवाफ पाउनुभयो होला र यस्तै यस्तै जवाफहरू अथवा यस्तै समाधानहरू खोज्नुहुन्छ अथवा केही जिज्ञासाहरू छ भने तपाईँहरूले फेरि पनि हामीलाई प्रश्नहरू गर्नुहोस्। र आजलाई एनबी टक यतिमै सकिएको छ। यस्तै यस्तै कुराकानी र संवादहरूलाई हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।